डाक्टर वासुदेव त्रिपाठी नेपाली विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। समालोचना विद्यामा राम्रो दखल भएका त्रिपाठीले भाषा, साहित्य र सिर्जनाका क्षेत्रमा धेरै काम गर्नुभएको छ। उहाँले थुप्रै महत्त्वपूर्ण पुस्तकहरू लेख्नुभएको छ। लामो समयदेखि प्राध्यापनमा संलग्न त्रिपाठी विभिन्न सङ्घ संस्था मार्फत साहित्यिक गतिविधिमा पनि सक्रिय हुनुहुन्छ। तनहुँको भानु दोर्धुर भन्सारमा 1999 साल चैतमा उहाँको जन्म भएको हो। कहाँ पुगेर टुङ्गिन्छन् यी खोलाहरू? पिता प्रेमदत्त र माता गोमादेवीको किसान परिवारमा जन्मेर म जीवित रहेको जेठो सन्तान हुँ। त्यो बेला औलो प्रकोपले मभन्दा अघि जन्मेका दाई दिदीको मृत्यु भएको रहेछ। औलोकै डरले एक महिनाको छँदै मलाई मामा घर लगिएछ। मामा घर गोर्खाको सिरान्चोक लाङदी हो। त्यहाँ अलि शीतल ठाउँ भएकाले औलोको डर रहेनछ। मेरो बालककाल गोर्खामा बित्यो। त्यो बेला फाटाफुट्ट भाषा पाठशाला खुलेका थिए, तर हाम्रो गाउँ नजिकै पाठशाला थिएन। गुरु खोजेर गाउँमा ल्याइन्थ्यो र पढाउने व्यवस्था मिलाइन्थ्यो। यस क्रममा विभिन्न किसिमका गुरुहरू हाम्रो गाउँमा आइपुग्नुभयो। संस्कृत पढाउनुहुन्थ्यो। अङ्ग्रेजी पढेका गुरुले अङ्ग्रेजी पनि सिकाउनुभयो। ब्रिटिस सेनाबाट फर्केका जमदार सुबेदार गुरुहरूले रोमन गोर्खा सिकाउनुहुन्थ्यो। उहाँहरूले कवाल, सङ्गीत र नृत्य पनि सिकाउनुहुन्थ्यो। कहिले निजामती सेवाबाट अवकाश पाएकालाई गुरु बनाइ ल्याइन्थ्यो। उहाँहरूले चाहिँ ऐन र श्रेष्ठहरू सिकाउनुहुन्थ्यो। व्यवस्थित विद्यालय नभएका कारण नयाँ नयाँ गुरुहरू आउने क्रम चलिरहन्थ्यो। एउटा गुरु गएपछि अर्को गुरु नखोजुन्जेल बीचमा धेरै समय खाली पनि हुन्थ्यो। त्यो बेला प्रकृति र समाज नै हाम्रो असली पाठशाला थियो। राजाको राँगो फुक्यो चङ्खे जुरेली भने चाहिँ हामी स्वतन्त्र हुन्थ्यौँ। यो खोला कहाँ पुगेर टुङ्गिएको होला भनी किनारै किनार दिनभरि हिँड्थ्यौँ। खोला नदीमा मिसिन्थ्यो र बगिरहन्थ्यो। हामी पनि थकित भएर घर फर्किन्थ्यौँ। कहिले गोठाला साथीका गाईबस्तुसँगै जङ्गलै जङ्गल कुद्थ्यौँ। वनकुञ्जका ओल्लो छेउबाट पल्लो छेउ छिचोल्थ्यौँ। खेतका सुर्के गराहरूमा हाम फाल्दै निकै तल पुग्थ्यौँ र कानलाई कानलाई उक्लिएर माथि आइपुग्थ्यौँ। जङ्गलमा रङ्गी बिरङ्गी चराहरू चिरबिराइरहेका हुन्थे। तिनले कस्तो गुड बनाउँछन्, कतिवटा फुल पार्छन्, कहिले चल्ला कोरल्छन् भन्ने सबै कुरा हामी थाहा पाउँथ्यौँ। सुरेली खेल्दै रुख चढ्न, हाँगा हाँगा चाड्न र बाँदर झैँ एउटा रुखबाट अर्को रुखमा हाम फाल्न समेत हामी खप्पिस थियौँ। खोलाको यात्रामा ठाउँ ठाउँमा रहदहहरू भेटिन्थे। हामी दुबुल्की मार्दै पौडीको मज्जा लिन्थ्यौँ। चाडपर्व र मेलाहरूमा अर्कै रमझम हुन्थ्यो। गाउँमा गुरुङ र मगर बस्ती भएका बेला बेलामा रोदी गम्कन्थे। गाउँमा गुरुङ र मगर बस्ती भएकाले बेला बेलामा रोदी गम्कन्थे। दसैँको बेला सबैजना भच्छेको मेलातिर तानिन्थे। तिहारमा पनि रमाइलो नाचगान चल्थ्यो। सत्यनारायणको पूजामा रातभरि भजन कीर्तन चल्थ्यो। माया प्रीतिका गीत र नृत्य अनि ईश्वर भक्तिका भजन कीर्तनले सबैलाई नाचु नाचु पार्थे। यसरी थरीथरीका गुरुहरूबाट हामीले ज्ञान प्राप्त गरेका थियौँ। प्रकृति र समाजको खुला पाठशालाको विचरणले पनि हामीलाई थुप्रै नयाँ कुरा प्राप्त हुन्थे। हामी किताबको संसारमा मात्र सीमित थिएनौँ। हाम्रो जीवन पहाडी फुल जस्तै धकमक्क फक्रदै थियो। त्यसो त सानैदेखि पुस्तक पढ्नमा मेरो औधी रुचि थियो। बुवाले सङ्कलन गरेका रामायण, महाभारत, कृष्ण चरित्र, स्वस्थानी, मधुमालतीको कथा जस्ता थुप्रै पुस्तक मैले सानैमा पढेको थिएँ। मामा रोहिणी देव भट्ट राजनीतिक कार्यकर्ता समेत भएकोले उहाँको सङ्कलनमा अझ धेरै पुस्तकहरू थिए। कोमल गीता, उपदेश मञ्जरी, मोतीरामका गजल र लेखनाथका कविताहरू मैले मामाको सङ्कलनबाट पढ्न पाएको थिएँ। वीर सिक्का पढ्यो भने मानिस बौलाउँछ, पढ्न हुँदैन भन्थे, तर म त्यो पनि पढ्थेँ। त्यसमा निकै रमाइलो कथा भएकोले म त पढेर अरूलाई पनि सुनाइदिन्थेँ। शिक्षा हासिल गर्ने क्रममा मैले गोर्खाका उत्तरदेखि दक्षिणसम्मका थुप्रै ठाउँ चारेको छु। मेरा धेरै विद्यालय त चौतारा, रुख, चौर र दलानहरू हुन्। गोहरे, चौबारी, चिप्लेती, लाङदी लगायतका धेरै ठाउँमा ज्ञानको खोजी गर्दै म भौतारिएको छु। वर्षायाममा खोला तर्न नसक्दा ठाउँ ठाउँमा बास बस्नु पर्थ्यो। काठको पातीमा रातमाटो छरी छेस्काले कोरिएको अक्षर कलम र कापीसम्म आइपुग्न धेरै समय लाग्थ्यो। बाँसको खबटामा निगालो वा हाडे उन्नीको डाँठ, मुसुरे कटुसको पात र खोटो पकाएर बनाएको मसीमा चोप्दै धेरै लेखियो। एकपटक धेरै पढ्ने चाहनामा गाउँका बालकहरूको एक समूह नै भागेर नेपालतिर लाग्यौँ। नेपाल भन्नाले त्यो बेला काठमाडौँ बुझिन्थ्यो। हामीले साथमा केही पैसा पनि बोकेका थियौँ। बाटोमा खेत पर्थ्यो। दसैँ ताकाको समय खेतमा पहेँला धानका बाला लह लह झुलिरहेका थिए। हामीले भन्यौँ, हामी जहाँ पुगे पनि यही धानको मिठो भात खान पाइयोस्। हामीले दरौदी तर्यौँ। साँझ झमक्क परेपछि एउटा घरमा बास बस्यौँ। भुटेका मकै र पानी खाएर त्यो रात बितायौँ। भोलिपल्ट उठ्दा हामी बिरानो ठाउँमा थियौँ। आफ्नो यात्राप्रति हामी खुसी थिएनौँ। कुरा गर्दै गर्दै हाम्रा आँखाबाट आँसु झरे। त्यसपछि हामी सबैजना घर फर्क्यौँ। 9-10 वर्षको हुँदा मैले एउटा दुःखद घटना सहनु पर्यो। प्रसुति व्यथाले मेरी आमा बित्नुभयो। आमाको रगत बहेको, तुलसीमठमा सुताएको, कात्रो ओढाएको ती सब मुटु बिसाउने दृश्यहरू आज पनि मेरा आँखामा झलझली आउँछन्। म नेपाल आमा सम्झँदा वा मातृशक्तिको अर्चना गर्दा आँखामा सधैँ आमाको आकृति आउँछ। आमाको बिछोडपछि ममा अन्तर्मुखी स्वभावको विकास भयो। म कम बोल्ने र धेरै विचार गर्ने हुन थालेँ। आमाको स्मृतिमा मैले एउटा कविता लेखेँ। त्यो मेरो जीवनको पहिलो सिर्जना थियो।
ए आमा, तिमी गयौ कहाँ? म छँदैछु यहाँ। कहिले कता झुल्किने तिमी स्वप्नमा। 2013 साल भदौको एक दिन झमझम पानी परिरहेको थियो। बुवाले मलाई पढाउन भनी काठमाडौँ ल्याउनु भयो। हामी बास बस्दै खोला तर्न नसकेर अल्पत्र पर्दै 13 दिनमा काठमाडौँ आइपुग्यौँ। काठमाडौँ आएपछि मैले रानी पोखरी पाठशाला पढेँ। मेरो प्रारम्भिक शिक्षाका गुरु गायत्री गणेश र कमला भक्त श्रेष्ठ हुनुहुन्थ्यो भने मेरो शिक्षाको गजुर बनाइदिने गुरुहरू रामचन्द्र पौडेल र आरएस वर्मा हुनुहुन्छ। मैले योगी नरहरिनाथसँगै जुम्ला गएर बन्द हुन लागेको एउटा विद्यालयमा केही महिना शिक्षण पनि गरेँ। आफ्नो शिक्षालाई अघि बढाउने क्रममा मैले संस्कृत, अङ्ग्रेजी पढ्दै नेपालीमा पिएचडी गरेँ। 4 दशकभन्दा लामो समयदेखि शिक्षण र प्राध्यापनमा लागिरहेको छु। गर्न बाँकी कामहरू धेरै छन्। जिन्दगीका तिता मिठा घटना पनि थुप्रै छन्। हामीले आफ्नो घरमा एउटा पुस्तकालय बनाउनै पर्छ। अध्ययन र परिश्रमभन्दा ठुलो कुरा अरू केही पनि छैन। ज्ञान, सिप र प्रविधिले नै हाम्रो देशको विकास हुन्छ। मलाई यदि भगवानले के वरदान माग्छस् भनी सोधेछन् भने म त भन्छु, मलाई अनन्त समय देऊ भगवान, मैले अझ धेरै राम्रा पुस्तकहरू पढ्न पाऊँ।